नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी वंशानुगत रोगको पहिचान र यसको उपचार सम्भव छ अथवा छैन यी विषयमा केन्द्रित भई संवाद गर्नेछौँ। त्यस्तै गरी नेपालमा आयुर्वेदिक औषधिहरूको प्रयोगमा व्यापकता किन आउन सकिरहेको छैन, जडीबुटीहरूको समुचित प्रयोग किन भइरहेको छैन र यसको प्रयोग कसरी ल्याउन सकिन्छ र यसको संस्थागत र औद्योगिक विकास गर्न कसरी सकिन्छ र यसलाई नेपालको जुन खालको जडीबुटीहरू छ यसलाई अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ, यी र यस्ता विविध विषयमा हामी केन्द्रित भई संवाद गर्नेछौँ। जसका लागि हाम्रो अतिथि हुनुहुन्छ वैज्ञानिक विष्णु प्रसाद मरासिनी। उहाँ जीव विज्ञान समाज नेपालको उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा वैज्ञानिक मरासिनीलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँ डाक्टर विष्णु मरासिनी होइन?
हजुर।
तपाईँको औपचारिक शिक्षा कहाँबाट र कसरी पुरा भयो, सबैभन्दा पहिला यो बताइदिनुहोस्।
अब मेरो औपचारिक शिक्षा मैले बीएससी माइक्रोबायोलोजी त्रिचन्द्रबाट गरेँ। त्यसपछि एमएससी माइक्रोबायोलोजी नै अब त्रिभुवन युनिभर्सिटी किर्तिपुरबाट गरेँ। त्यसपछि फेरि म उच्च शिक्षाको लागि पाकिस्तानबाट फेरि एमएस पिएचडी मोलिकुलर मेडिसिनमा, अनि त्यसपछि मेरो पोस्ट डक्टरेट पनि अब त्यही युनिभर्सिटीबाटै मैले गरेँ। यसरी त्यसपछि म फेरि नेपाल फर्केर नै काम गर्न थालेँ।
यहाँ तपाईँ अहिले शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर।
के पढाइरहनु भएको छ?
अहिले म डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी नेसनल कलेजमा आबद्ध छु। त्यहाँ मेरो खास मैले पढाउने विषय भनेको माइक्रोबायोलोजी नै छ, त्यसपछि बायोकेमिस्ट्री। अब त्यो बाहेक अब अर्को डिपार्टमेन्ट माइक्रोबायोलोजीमा अब फार्मास्युटिकल साइन्स भन्ने पनि छ, अनि फेरि अर्को फार्मेसी डिपार्टमेन्टमा मैले मेडिसिनल केमिस्ट्री अनि बायोस्ट्याट, रिसर्च मेथोडोलोजीहरू इत्यादि विषयहरू मैले पढाउँछु।
तपाईँलाई जीव वैज्ञानिक भन्न मिल्छ होइन?
हजुर, मिल्छ।
तपाईँले जुन खालको चाहिँ वंशानुगत रोगहरूको चाहिँ विभिन्न हस्पिटलहरूमा अथवा चाहिँ डक्टरहरूलाई, तपाईँहरू त एउटा अनुसन्धानदाता हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूले जुन खालको चाहिँ जुन जेनेटिक डिजिज लागेका व्यक्तिहरूको भेटघाट अथवा डक्टरहरूसँग हस्पिटलहरूसँगको समन्वय र सहकार्य कुन हिसाबले भइरहेछ, जुन तपाईँले अभियान पनि चलाइरहनु भएको छ होइन?
हजुर। हजुर। अब हामी मूलत वैज्ञानिक भएको हुनाले हामीले ल्याबमा चाहिँ रिसर्चहरू गर्छौँ। अब ल्याबमा रिसर्च गर्दाखेरि हामीले चाहिँ जस्तै हामीसँग बिरामीहरूको प्रत्यक्ष सम्पर्क अलिक कम हुन्छ। अब हामीले त्यसको लागि के गर्छौँ भने हामीले चिकित्सकहरू अथवा क्लिनिकल साइन्टिस्टहरू अथवा के डक्टरहरूसँग हामीले चाहिँ सम्पर्क गरेर, किनभने उहाँसँग चाहिँ बिरामीहरू प्रत्यक्ष सम्पर्कमा हुन्छन्, उहाँ बिरामीहरूको स्याम्पल, थुक, खकार, रगतहरू जे चाहियो हामीले उहाँबाट लिन सक्छौँ। अनि अब इथिकलको कुराहरू पनि हुन्छ, त्यो हामीलाई इथिकलको पनि समस्या हुँदैन। हामी बिरामीसँग प्रत्यक्ष हामीले चाहिँ स्याम्पल लिन थाल्यौँ भने इथिकलको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि हामी डक्टर अथवा हस्पिटल मार्फत हामीले चाहिँ सहकार्य गरेर
ए, तपाईँहरूलाई इथिक्सले दिँदैन, सिधै तपाईँहरूले जुन खालको चाहिँ अनुसन्धान गर्नका लागि स्याम्पल लिनका लागि विभिन्न खालको चाहिँ स्याम्पलहरू चाहिन सक्छ, जुन खालको फ्रेमिङमा तपाईँहरूले स्याम्पल लिनुहुन्छ त्यो तपाईँहरूलाई त्यो इथिक्सको हिसाबले त्यो लिन मिल्दैन।
हामीलाई इथिक्सले दिँदैन। हजुर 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 हजुर।
किन त्यस्तो रहेछ?
मिल्दैन। अब जस्तै अब हामीले डाइरेक्टली नै अब मानवमा अथवा ह्युमनहरूमा चाहिँ हामीले रिसर्च गर्न थाल्यौँ भने अब त्यसको प्रत्यक्ष असर मानवहरूलाई नै पर्छ। अब त्यो रिसर्च गर्दाखेरि सधैँ सकारात्मक हुँदैन, कहिलेकाहीँ नकारात्मक पनि हुन्छ। हामीले रिसर्च गरिसकेपछि जुन जुन सकारात्मक कुराहरू छ त्यो मात्रै अनि हामीले चिकित्सक मार्फत चाहिँ समाधान गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो नकारात्मक असरहरू नआओस् भन्नको लागि हामीलाई चाहिँ इथिकल क्लियरेन्स मिल्दैन, हामीलाई चाहिँ इथिक्सले दिँदैन।
नकारात्मक असर भन्नाले?
नकारात्मक असर भन्नाले कहिले रिसर्च गर्दाखेरि त अब सधैँ सक्सेस हुँदैन नि, फेलरहरू हुन्छ नि। अब हामीले चाहिँ स्याम्पल लियौँ, अब स्याम्पल लिइसकेपछि अब हामीले मानव स्याम्पल लिइसकेपछि अब त्यसको रिजल्ट के आउँछ, अब कतिपय हामीले चाहिँ बाहिर मान्छेहरूलाई चाहिँ यो यसलाई यो बिरामी छ, यो खालको बिरामी हो भन्न मिल्दैन। अब कसै अब बिहा नभएको मान्छेको यो खालको बिरामी छ भने उसको चाहिँ बिहा नहोला, समाजमा अरू किसिमको जटिलता आउला। त्यस कारणले अब यो कुराहरू हामीले चाहिँ बाहिर फ्ल्यास गर्न मिल्दैन। एउटा यो किसिमको भयो। अनि अर्को कुरो अब हामीले थाहा पाइसकेपछि फेरि कतिपय केसहरूमा हामीले उपचार त गर्न सक्दैनौँ होइन, हामीले चाहिँ थाहा पाउँछौँ तर उपचार गर्न नसक्ने हुनाले अझ जस्तै अब जबसम्म हामीलाई चाहिँ इथिकल क्लियरेन्स हुन्छ, हामीले चाहिँ स्याम्पल जस्तै ब्लड झिक्नु पऱ्यो, ब्लड झिक्न हामीले सुई चलाउनु पऱ्यो। सुई चलाउँदाखेरि अब उल्टो असर पो हुने हो कि हामीले चाहिँ रगत झिक्यौँ तर रगत झिक्दाखेरि हामीले चलाएको सुईले गर्दाखेरि उल्टो त्यसलाई अरू घाउहरू पो लाग्ने हो कि, त्यो हामीलाई चाहिँ त्यस्तो खालको प्र्याक्टिस त हामीले गरेका हुँदैनौँ। हामीले रगतलाई एनालाइसिस गर्ने चाहिँ प्र्याक्टिस गरेका हुन्छौँ, तर रगत झिक्ने यो सामान्य कुरा हो, त्यस्ता अरू अरू पनि छन् कुराहरू। अब त्यो कुराहरू हामीले प्र्याक्टिसले दिँदैन। त्यो अब त्यो दिन लिनको लागि, दिनको लागि अथवा स्याम्पल लिनको लागि हामीलाई त्यो नकारात्मक असर नपरोस् भन्नको लागि हामीलाई इथिकल क्लियरेन्सहरू चाहिन्छ।
तपाईँहरूको संस्था छ नि society of life sciences Nepal भनेर, यो संस्थाको उद्देश्यहरू चाहिँ के हो?
life हजुर। यो संस्थाको उद्देश्य भनेको जति पनि जीव सम्बन्धी रिसर्चहरू छ त्यो सबैलाई एकै ठाउँमा भेला गराएर त्यसको एउटा तात्विक निष्कर्षहरू दिने हो। जस्तै अब सोसाइटी अफ माइक्रोबायोलोजी पनि छ, सोसाइटी अफ बायोटेक्नोलोजी पनि छ, अब सोसाइटी अफ थालासेमिया पनि छ, अब सोसाइटी अफ यस्तै धेरै खाले छन्। अब जुलोजी छ, बोटनी छ, होइन। अब जुलोजीले खालि प्राणीहरूको मात्रै अब कन्सर्न गर्ने भयो, प्राणीहरूको मात्रै रिसर्च गर्ने भयो। बोटनीले चाहिँ के गर्ने हो, अब बिरुवाहरू, बोट बिरुवाहरूको मात्रै रिसर्च गर्ने भयो, होइन। अब त्यस्तै माइक्रोबायोलोजीले के गर्ने भने अब सूक्ष्मजीव विज्ञान, सूक्ष्म अब कीटाणुहरू, विषाणुहरूको मात्रै अब अध्ययनमै फोकस हुने भयो। तर हाम्रो लाइफ साइन्सले के छ भने ब्याक्टेरियादेखि कीटाणुहरूदेखि लिएर मानवसम्म, होइन, जति पनि हामीले चाहिँ इथिकल्ली दिने रिसर्चहरू हामीले सबै एकै ठाउँमा गर्छौँ। अब बिरुवादेखि लिएर प्राणीहरूसम्मको पनि हामीले सबै एकै ठाउँमा रिसर्च गर्छौँ।
माइक्रो म्याक्रो दुइटै आउने भयो।
माइक्रो म्याक्रो दुइटै आउने भयो।
हजुर।
अब त्यो सबैलाई जस्तै अब यही अब कपकै हेरौँ न, हामीले अब यो दिशाबाट हेऱ्यौँ भने अब एउटा चाहिँ सोसाइटी अफ माइक्रोबायोलोजीले भने कपको यो दिशा मात्रै देखाउँछ, होइन। अब सोसाइटी अफ जुलोजी भनेपछि अब कपको यो दिशा मात्रै, अब यो दिशा मात्रै हेर्दाखेरि कपको सेप अर्कै देखिन्छ। हामीले चाहिँ सोसाइटी अफ लाइफ साइन्सले के गर्छौँ, जति पनि जीवनसँग सम्बन्धित कुराहरू छ हामीले चाहिँ अब सबै डाइमेन्सनमा हामीले देखाउँछौँ। सबैसँग सहकार्य गरेर कोलाबोरेसन गरेर हामीले चाहिँ सहकार्य गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य यो हो।
ए, समाज विभिन्न खालका चिरा चिरामा विभक्त छन्, तिनलाई तपाईँहरूले समन्वय गरिरहनु भएको छ
हजुर। चिरा चिरामा विभक्त भन्नाले जस्तै अब सबै इन्टरकनेक्टेड छ।
कि अथवा इन्टरकनेक्टेड छ भनौँ?
अब एउटैले अब सबैको एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्न सम्भव हुँदैन। अब कुनैले सूक्ष्म तरिकाले अध्ययन गरेको छ, कुनैले अर्को अर्को एङ्गललाई सूक्ष्म तरिकाले अध्ययन गरेको छ भने हाम्रो लाइफ साइन्सले त्यसलाई चाहिँ धेरै सूक्ष्म जान सक्दैन। तर अरूहरूले सूक्ष्म गरेकोहरूलाई चाहिँ एकै ठाउँमा भेला गरेर एउटा चाहिँ ठोस त्रिआयामिक भन्छ नि, त्रिआयामिक चाहिँ विश्लेषण गरेर चाहिँ समाजमा चाहिँ त्यसको चाहिँ रिजल्ट दिनु हो हाम्रो मुख्य उद्देश्य। अब जस्तै अब यसमा चाहिँ अब चिकित्सा विज्ञान भनौँ, डक्टरहरूले चाहिँ अब खालि रोग उपचारको मात्रै हुन्छ, तर रिसर्चतिर उहाँहरूको हुँदैन। मैले अब धेरै जसो डक्टरहरूसँग पनि सल्लाह गरेँ, कतिपय डक्टरहरूलाई अब अब्स्ट्र्याक्ट राइटिङ भनेको के, रिसर्च भनेको के, जेनेटिक डिसअर्डर अब भनेको के, नाम त थाहा हुन्छ उहाँलाई, हामीलाई भन्दा धेरै थाहा हुन्छ। यो जेनेटिक डिसअर्डर भयो भने अब कस्तो सिम्टमहरू देखिन्छ, के के विकारहरू देखिन्छ, उहाँलाई धेरै थाहा हुन्छ। तर किन भयो, कसरी भयो भन्ने कुरा उहाँलाई धेरै थाहा नभएको हुँदो रहेछ। अब हामीले चाहिँ के गर्छौँ भने अब हामीलाई किन भयो कसो भयो कुरा हामीलाई थाहा हुन्छ, तर हामीले उपचार गर्न सक्दैनौँ, कसरी उपचार गर्ने, सिम्टमहरू के हुन्छ भने थाहा हुँदैन। अब हामीले चाहिँ यो दुइटालाई चाहिँ अलिकति ब्रिजको काम गरिदिने। अब माइक्रोबायोलोजीलाई पनि अब ब्याक्टेरियाको एकदमै ब्याक्टेरियाले के प्रोडक्सन गर्छ, ब्याक्टेरियाले गर्दा के के रोगहरू लाग्छ, ब्याक्टेरियाहरू मार्नको लागि कस्तो कस्तो एन्टिबायोटिक्स दिने भन्ने कुराहरू सबै थाहा हुन्छ। हुन त म पनि आफै माइक्रोबायोलोजिस्ट हो, यो एज अ माइक्रोबायोलोजिस्ट मलाई यो सबै थाहा छ। अब सबै थाहा छ भन्नाले अब धेरै सबै त थाहा हुँदैन, जे होस् मलाई इनडेप्थ नलेज थाहा छ। तर अब as a life science society भने माइक्रोबायोलोजी र अब चिकित्सातिर अथवा माइक्रोबायोलोजी र प्राणीशास्त्रतिर अब कसरी हामीले चाहिँ इन्टरलिङ्किङ गर्ने भन्ने कुरा हामीले चाहिँ ब्रिजको काम गरिदिने।
भनेपछि चिकित्सकहरूलाई तपाईँको चाहिँ जुन खालको जेनेटिक रोगहरू छ नि, त्यो वंशानुगत रोगहरूको पहिचान र उपचार विधि त थाहा छ होइन, तर उहाँहरूलाई त्यो जुन खालको चाहिँ त्यो बदलावहरू आएको हुन्छ नि, त्यो थाहा नहुन सक्छ नि त।
हजुर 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 हजुर
जेनेटिक चाहिँ डिजिजको पनि फर्म्सहरू नयाँ नयाँ फर्म्समा ट्रान्सफर्म भइरहेको हुनसक्छ, यो कुरा थाहा नहुन सक्छ, यो चाहिँ तपाईँहरूलाई थाहा हुन्छ।
हुन्छ। हजुर हुन्छ। हजुर। अब हामी जस्तै बायोटेक्नोलोजीमै अब हामीले ल्याबमा चाहिँ अब हामीले चाहिँ अब हाम्रो जति पनि कोषहरू छ त्यो कोषहरूभित्र अब न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम हुन्छ, होइन। अब मान्छेकोमा चाहिँ 23 जोडा यानि कि 46वटा क्रोमोजोम हुन्छ। अब त्यो क्रोमोजोम, हरेक क्रोमोजोममा अब जिनहरू हुन्छ, हरेक जिनले चाहिँ अब एउटा एउटा प्रोटिनहरू अब त्यहाँ चाहिँ इन्कोड गरेको हुन्छ, अथवा त्यो प्रोटिनलाई चाहिँ कस्तो खालको प्रोटिन बनाउने भन्ने कुरा त्यसमा ब्लु प्रिन्ट हुन्छ। अब त्यो ब्लु प्रिन्टले गर्दाखेरि नै मान्छेको उचाइ, स्वास्थ्य, अब रङ रूपहरू सबै कुराहरू त्यसले नै डिटर्माइन गर्ने हो, होइन। मान्छेको रगत अब को सेपदेखि लिएर सबै कुरा। अब त्यो जिन कहिलेकाहीँ खराबी हुन्छ, त्यो खराबी हुँदाखेरि अल्टिमेटली के हो भने मान्छेलाई रोग लाग्छ, अब कहिलेकाहीँ मृत्यु पनि हुनसक्छ।
अब यदि यो जिन भन्ने कुरो त हरेक डिएनएमा पहिल्यै हुनसक्छ, वंशानुगत रोग भनेको मान्छे जन्मिने बेलै हुन्छ, तर त्यो जिनको खराबी मान्छेलाई 10 वर्षपछि 15 वर्षपछि देखिने पनि हुनसक्छ अथवा चाहिँ जन्मिने बित्तिकै देखिने पनि हुनसक्छ। अब यो खराबी छ कि छैन भने हामीले यदि पहिले नै जन्मिने बित्तिकै हामीले चाहिँ त्यो जिन हामीले चाहिँ एनालाइसिस गर्न सक्यौँ भने हामीले चाहिँ 10 वर्षपछि उसलाई के हुनसक्छ भन्ने कुरा हामीले चाहिँ पहिले थाहा पाउन सक्छौँ, जुन चाहिँ चिकित्सा शास्त्रमा अब त्यो थाहा हुँदैन। अब हाम्रो नेपालमा पनि अब एमबिबिएसहरूको पढाइ हुन्छ, तर एमबिबिएसको पढाइमा चाहिँ यो जेनेटिक भन्ने कुरो पढाइ चाहिँ कमै हुँदो रहेछ अथवा कतिपय केसमा छँदै छैन। अब यो पनि अलिकति विचार गर्नुपर्ने अब अवस्था आइसकेको छ। अब कतिपय देशहरूमा जेनेटिक अब मोलिकुलर बायोलोजी होइन, यो जेनेटिक इन्जिनियरिङ विषयहरू पनि अब त्यहाँ हालिसकेको छ एमबिबिएसहरूमा। अब हाम्रो नेपालमा पनि अब हालेमा राम्रो भन्ने कुरा अब हाम्रो चाहिँ हामीले चाहिँ आवाज उठाउन खोजेको।
जस्तो जेनेटिक डिजिजको चाहिँ तपाईँले प्रोजेक्सनको कुराहरूमा नि 10 वर्षपछि यो हुनसक्छ, 15 वर्षपछि यो हुनसक्छ भन्ने त्यो खालको चाहिँ हेर्न सकिन्छ, अहिले नै पत्ता लगाउन सकिन्छ भन्ने खालको कुराहरू गर्नुभयो होइन तपाईँले?
हजुर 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 हजुर
त्यो चाहिँ अब सामान्य जनताले कसरी बुझ्ने, कहाँ गएर पत्ता लगाउने, के छ यसको चाहिँ विधि प्रक्रियाहरू?
हजुर। अब यो जहाँ पनि जति पनि मोलिकुलर बायोलोजी रिसर्च भएको अथवा PCR real time PCR भएको ल्याबहरू जति पनि छ, त्यो ल्याबमा गएर हाम्रो रगतको हुन्छ कि अथवा कुनै टिस्युहरू हुन्छ कि छाला हुन्छ कि अथवा केही स्याम्पलहरू त्यहाँ दिइसकेपछि त्यहाँबाट डिएनए निकालेर त्यहाँबाट पिसिआरहरू गरेर हेरिसकेपछि थाहा हुनसक्छ। तर यद्यपि नेपालमा अझै त्यो त्यति एडभान्स खालले ल्याबहरू अझै विकसित भएको छैन, विकसित हुने क्रममा छन्, बन्ने क्रममा छन् भनौँ। हजुर
जो जुन खालको वंशानुगत रोगहरू छ नि, यो त अलिक उपचार गर्न पनि कठिनाइ छ, उपचार पनि सम्भव पनि छैनन् भन्छन्, के छ त यसमा?
हजुर हजुर हजुर। हो, धेरैजसो यो चाहिँ वंशानुगत रोगहरूको उपचार सम्भव छैन अहिलेको सिनारियो हेर्दाखेरि होइन। तर अब कतिपय विकसित देशहरूमा जस्तै अमेरिकाहरूमा अब कतिपय यसको उपचार पद्धति उनीहरूले अब रिसर्चबाट अहिले सफल भइसकेको छ। अब त्यो अब हामी कहाँ आउन अब कति वर्ष लाग्छ त्यो त हेर्न बाँकी नै छ। कतिपय केसहरूमा सम्भव छ, तर कतिपय केसहरू हामीले रोकथाम गर्न सक्छौँ। वंशानुगत जस्तै मस्कुलर डिस्ट्रोफी होइन, मस्कुलर डिस्ट्रोफी भन्ने हजुरले सुन्नुभएकै होला। मस्कुलर डिस्ट्रोफीमा के हुन्छ भने मान्छेको मासुको विकसित हुँदैन, जस्तै यो पाखुराको मासु हुन्छ, यो पाखुराको मासु नै हुँदैन अथवा भएको मासु सुक्दै जाने हुन्छ। यहाँ मासु सुक्यो भने के हुन्छ, मान्छेले हात चलाउन सक्दैन। अब त्यस्तै खुट्टाको साप्राको मासुहरू सुक्यो भने त्यसले खुट्टा त्यो हिँड्न सक्दैन। तर अब त्यो कुरा कस्तो हुन्छ भने यो मामा भान्जामा हुने देखिने रोग है। अब खालि यो चाहिँ पुरुषहरूमा मात्रै देखिन्छ यो रोग, महिलाहरूमा देखिँदैन। तर महिलाहरूले आफ्नो छोराछोरीमा सार्न सक्ने क्षमता हुन्छ। फेरि महिलाहरूमा यो रोग लाग्दैन, तर जेनेटिक डिसअर्डर अथवा वंशानुगतको खराबीले गर्दाखेरि त्यो महिलाले पाउने छोरामा चाहिँ यो रोग लाग्न सक्छ। यदि अब कोही पुरुषहरू लागेको छ भने हामीले उसको दिदीबहिनीहरूको हामीले चाहिँ जिनहरू हामीले चाहिँ परीक्षण गर्न सक्छौँ। उसको दिदीबहिनीहरूको जिन हामीले परीक्षण गर्दाखेरि यदि मस्कुलर डिस्ट्रोफीको जिन खराब छ भने उसलाई चाहिँ हामीले बच्चा नपाउने सल्लाह दिन सक्छौँ। अब त्यसरी पनि हामीले रोकथाम गर्न सक्छौँ।
जसले बच्चा पाउँदाखेरि ज्यानै जानसम्मको खतरा हुनसक्छ।
उसको बच्चाको चाहिँ लाइफ राम्रो हुने भयो भने, किनभने मस्कुलर डिस्ट्रोफीको उपचार छैन अहिलेसम्म।
लाइफ।
अब त्यस्तै सिकल सेल एनिमियाको कुरा भयो होइन। सिकल सेल एनिमियामा अब हाम्रो शरीर मैले अघि भने 46वटा क्रोमोजोम हुन्छ, 23 जोडामा हुन्छ। अब 23 जोडामा हुँदाखेरि जस्तै सिकल सेल एनिमिया भनेको अब कुनै एउटा क्रोमोजोमको एक जोडामध्ये बाबुको आएको क्रोमोजोम भयो अनि आमाबाट आएको क्रोमोजोम भयो। कहिलेकाहीँ बाबुबाट आएको क्रोमोजोम खराब छ भने आमाबाट आएको क्रोमोजोमले अब इन्कोड गर्ने रगत राम्रो हुनसक्छ। अब सिकल सेल एनिमियाको केसमा त्यस्तै हो। सिकल सेल एनिमियाको केसमा के हुन्छ भने बाबुबाट आएको क्रोमोजोम पनि खराब, आमाबाट आएको क्रोमोजोम पनि खराब भइसकेपछि अनि त्यो बच्चामा चाहिँ सिकल सेल देखिन सक्छ अनि सिकल सेलको कारणले गर्दाखेरि मृत्यु हुनसक्छ। तर यदि हामीले चाहिँ यदि बाबु आमाको दुइटैको हामीले रगत परीक्षण गऱ्यौँ र उहाँहरूमध्ये कुनै एकजनाको मात्रै के अरे जिन खराब छ भने अब उसको बच्चाको अब सिकल सेल एनिमिया हुने चान्सेस कम हुने भयो। तर दुवैजनाको जिन खराब छ भने त उहाँहरूलाई हामीले चाहिँ बच्चा नपाउन सल्लाह दिन सक्छौँ होइन। अरू जो दुवैजनाको जिन ठिक छ भने अब कुनै टेन्सन भएन। त्यसरी हामीले रोकथाम गर्न सक्छौँ, अलिकति केही रोकथाम गर्न सक्छौँ। अथवा चाहिँ जस्तै थालासेमियाको केसहरू भयो, यदि हामीले पहिल्यै जिन परीक्षण गरेर कुनै मान्छेमा थालासेमिया रोग छ भने उसलाई चाहिँ हामीले चाहिँ प्रिकसन्सहरू जस्तै अब 3-3 महिनामा ब्लड चेन्ज गरेर हुन्छ कि के गर्नुहुन्छ, हामीले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ लाइफ लङ बचाउन पनि सक्छौँ। लाइफ लङ भन्नाले अब एकदम उसको प्राकृतिक मृत्यु 80 वर्षको हुन्छ भने हामीले 50-60 वर्षमा उसले चाहिँ सजिलै बाँच्न सक्छ। त्यसरी अब हामीले चाहिँ जिन एनालाइसिस गरेर हामीले चाहिँ रोकथाम गर्न सक्छौँ। अब त्यो बाहेक अरू उपचार पनि अब आएको छ।
भने हजुर,
जस्तै कुनै जिन हाम्रो खराबी भयो, अब यो जिन यहाँदेखि यहाँ अब सेगमेन्ट एउटा खराब छ, त्यो सेगमेन्टलाई हामीले काटेर फालिदिने। अब अर्को हेल्दी मान्छेको जिनको सेगमेन्ट भाइरसको मात्र, कतिपय भाइरसहरू, सबै भाइरस हानिकारक हुँदैन, सबै ब्याक्टेरिया हानिकारक हुँदैन,
हानिकारक मात्र हुँदैन, लाभदायक भाइरस पनि हुन्छ।
लाभदायक पनि, हजुर लाभदायक भाइरस पनि हुन्छ। त्यो लाभदायक भाइरस अथवा हामीले युज गर्न सक्ने भाइरसलाई हामीले चाहिँ भाइरसमा त्यो जिन हालेर त्यो भाइरस हामीले चाहिँ यहाँ चाहिँ अब भाइरसले इन्फेक्सन गराइदियो भने सम्भवतः अब त्यो चाहिँ उसको खराब जिन चाहिँ फेरि सुधार भएर अनि ऊ चाहिँ उपचार पनि हुनसक्छ। तर त्यो चाहिँ अहिले अनुसन्धानकै पिरियडमा छ। अब त्यो अब एकदम हस्पिटलमै अहिले चाहिँ उपचार गर्ने हिसाबले आइसकेको छैन, तर अब अहिलेको प्रारम्भिक अनुसन्धानले यो सम्भव पनि देखाइसक्यो।
सम्भव हुने देखिन्छ।
हजुर।
नेपालमा कस्तो खालको जेनेटिक डिजिजहरू बढी मात्रामा पाउनुहुन्छ?
अब नेपालमा मान्छेले नोटिस नगरेको एउटा चाहिँ हाइपर कोलेस्टेरोलेमिया भन्ने छ, जसमा कोलेस्ट्रोलको लेभल हाई हुन्छ। कतिपय मान्छेहरूमा कोलेस्ट्रोलको लेभल भनेको आफ्नो खानपान रहनसहनले, जीवनशैलीको कुराले पनि हुन्छ।
जीवनशैलीको कुराहरू आउँछन्।
कतिपय मान्छेहरूको केसमा चाहिँ जीवनशैली राम्रो गराउँदा गराउँदै पनि कोलेस्ट्रोल लेभलहरू हाई हुन्छ। त्यो भनेको वंशानुगत। कसैको बाआमालाई कोलेस्ट्रोल लेभल हाई हुने रोग थियो भने छोराछोरीमा पनि अवश्य पनि कोलेस्ट्रोल लेभल हाई हुने अब एउटा यो देखिया छ। अर्को मैले अघि सिकल सेल एनिमिया भने, यो सिकल सेल एनिमिया खास गरी यो चौधरी समुदायमा छ, तर यद्यपि चौधरी समुदायमा मात्रै छैन है, अरूहरू अब राई लिम्बूहरूमा पनि एक दुईवटा केसहरू देखिया छ, अब ब्राह्मण क्षेत्रीहरूमा एक दुईवटा केसहरू देखिया छ, तर मेन चौधरीहरूमा छ, थारू समुदायमा छ।
तर अलि बढी चाहिँ चौधरी समुदायमा छ, थारू समुदायमा।
थारू जो तराईमा पहिलेदेखि बसिआए, धेरै जो औलो रोग नियन्त्रण नहुँदैदेखि जो तराईमा बसेको छ उनीहरूको समुदायमा यो रोग लाग्ने बढी सम्भावना छ। अब त्यसै गरी अब अर्को भनेको अब डायबिटिजहरू पनि अब कतिपय केसहरूमा वंशानुगत नै हो, कतिपय केसमा वंशानुगत होइन फेरि डायबिटिज। अब त्यसमा पनि टाइप 1 टाइप 2 डायबिटिजहरू छ। अब टाइप 1 प्रायः जसो वंशानुगत नै हुन्छ, अब टाइप 2 मध्ये पनि कतिपय केसहरू वंशानुगतहरू भयो। त्यसै गरी दमको रोग पनि अब वंशानुगत रोगहरू छ, इत्यादि छन् अब वंशानुगत रोगहरू।
क्यान्सर पनि छन्, धेरै छन् त।
क्यान्सर पनि छ। अब क्यान्सरमध्ये पनि अब सबै वंशानुगत नहुन सक्छ। अब कतिपय केसहरू हाम्रो यो जेनेटिक डिसअर्डर छ नि, जेनेटिक डिसअर्डर बाबुआमाबाट मात्रै सर्छ भन्ने छैन। जस्तै अब हामीले काम गर्दाखेरि अब कुनै रेडियोएक्टिभ मेटेरियलहरूसँग काम गर्नु पऱ्यो, कुनै खतरनाक केमिकलहरूसँग काम गर्नु पऱ्यो, जस्तै पेस्टिसाइडहरूको सँग पनि धेरै पेस्टिसाइडहरू युज गर्दाखेरि पनि जेनेटिक डिसअर्डर भएको केस भेटियो। त्योमध्ये जेनेटिक डिसअर्डर भएर क्यान्सर भएको केसहरू भेटियो। भनेको वंशानुगत नै हुन्छ भन्ने छैन जेनेटिक डिसअर्डर। अब त्यो क्यान्सरहरू पनि अब कतिपय वंशानुगत हुन्छ, अब कतिपय केसहरूमा अब केमिकल एक्सपोजरहरू भएको कारणले गर्दाखेरि पनि हुन्छ क्यान्सरहरू, त्यो पनि छ। हजुर
भन्नुको मतलब जुन खालको रोगहरू लाग्छ नि, अलिकति सिरियस खालको, अलिकति अलिक गाह्रो खालको, अलिक ठुल्ठुलो रोगहरू, दीर्घ रोग भनौँ न, दीर्घ रोगीको परिवारले अलि सचेत हुनुपर्ने हो कि यहाँले भने जस्तो मेडिकल टेस्टहरू, त्यो साइन्टिफिक टेस्टहरू गर्नुपर्ने हो कि?
हजुर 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 हो हो हो। जस्तै कसैको बुवाको मृत्यु डायबिटिजको कारणले भयो, आमाको मृत्यु डायबिटिजको कारण भयो भने उसको छोराछोरीहरूले पनि अब यो टेस्ट गराउनु जरुरी छ। कतै उहाँहरूलाई वंशानुगत डायबिटिज सरेको छ कि छैन। सर्छ भन्ने छैन है कतिपय केसहरूमा, किन अब 23वटा क्रोमोजोममध्ये बुवालाई वंशानुगत छ, आमालाई छैन भने अब नेचुरल्ली के भन्छ भने नेचुरल सिलेक्सनको जुन डार्विनको सिद्धान्त अनुसार छ त्यो रोग नलाग्ने जिन चाहिँ बच्चाहरूमा सकेसम्म प्रिफर हुन्छ, सकेसम्म त्यस्तो हुन्छ नेचुरली। तर कहिलेकाहीँ त्यो सधैँ त्यस्तो हुन्छ भन्ने पनि छैन, बुवामा भएको रोग छोराछोरीमा सर्न पनि सक्छ।
डार्विनको इभोल्युसनले।
हजुर, डार्विनको एभोल्युसनले गर्दाखेरि सकेसम्म नेचुरल सिलेक्सनमा राम्रो राम्रो हुँदै जान्छ, नराम्रो नराम्रो चाहिँ आउट हुँदै जान्छ। तर अब हाम्रो अब आजकल के छ भने अब त्यो नेचुरल त अलिकति कम भइसक्यो नि त।
नेचुरल सेलेक्सन पनि त्यति सामर्थ्य त्यसले राख्दैन,
अब हजुर, अब आजकल त अब कतिपय हामीले चाहिँ चुनौती पनि दिएका छौँ नेचुरल सेलेक्सन, तर सबै त दिएका छैन, केही न केही चुनौती दिनेको हुँदाखेरि
नेचर विरुद्ध मान्छे लागिरहेछ।
नेचर विरुद्ध हामी कतिपय लाग्दाखेरि अब कहिलेकाहीँ नेचरले गर्ने काम फेलर भएको हुन्छ। त्यस कारणले गर्दाखेरि बाबुलाई यदि डायबिटिज रोग छ भने त्यो सर्न पनि सक्छ छोराछोरीलाई, तर बाबुलाई छ आमालाई छैन भने कतिपय केसहरूमा आमाको चाहिँ राम्रो जिन चाहिँ छोराछोरीमा हुनसक्छ अनि त्यो रोग नलाग्न सक्छ। अब त्यो टेस्ट गराएर हामी चाहिँ ढुक्क हुने अवस्था एटलिस्ट यो वंशानुगत रोगबाट चाहिँ ढुक्क हुने अवस्था आउन सक्छ, अथवा चाहिँ छ भने पनि हामीले चाहिँ पहिल्यै थाहा पायौँ भने पहिल्यैदेखि अब यस्तो यस्तो गर्न सक्ने, प्रिकसन गर्न सक्ने भने हामीले चाहिँ डेथ रेटलाई कम गर्न सकिन्छ।
भनेपछि वंशानुगत जुन खालको डिजिजहरू छ यसमा जटिलताहरू त्यत्तिकै छन् होइन?
जटिलताहरू धेरै छ, वंशानुगत डिजिजहरूमा जटिलताहरू धेरै छ। जस्तै अब थालासेमिया भनौँ न, थालासेमिया पनि एउटा रगतहरूको अथवा रक्त कोशिकाहरूको चाहिँ खराबी भनौँ। अब त्यस्तो आउँदाखेरि मान्छेहरूलाई 3-3 महिनामा 4-4 महिनामा पुरै रगत फेर्नुपर्ने अवस्था हुनसक्छ। अब पुरै रगत फेर्नु भनेको अब कतिपय केसहरूमा 4-5 लिटर रगत नै हुन्छ, कतिपय केसमा 1-2 लिटर हुन्छ, कतिपय केसमा 1 पिन्ट मात्रै पनि हुन्छ। अब त्यो मेन्टेन गरिरहनु पनि गाह्रो भयो। अब जस्तै किडनीको फेलरहरू पनि हुनसक्छ, यो वंशानुगत पनि हुन्छ किडनीको फेलरहरू कहिलेकाहीँ। अब त्यसमा पनि मान्छेलाई चाहिँ अब हरेक हप्ता अथवा चाहिँ हरेक महिना डायलाइसिस गर्नुपर्ने हुन्छ। भनेको मान्छेको जीवनको अलिकति कष्टदायी हुने भयो, त्यस्तो किसिमले हुनसक्छ। अब यो दुईवटा कुरा छ, एउटा चाहिँ उपचार छ, एउटा चाहिँ रोकथाम छ। अब अहिले अर्को चाहिँ अब म्यानेजमेन्ट भनौँ न, कतिपय धेरैजसो रोगहरूको उपचार छैन, खालि त्यसलाई म्यानेज मात्रै गर्न सकिन्छ। जस्तै आयु लम्बाउने र अलिकति लाइफस्टाइललाई अलिकति रोगले गर्दाखेरि हुने कष्टलाई अलिकति कम गर्न मात्रै सकिन्छ।
मान्छेको आयु लम्बाउने
जस्तै अब मान्छेको हेपाटाइटिस सी भनौँ होइन, हेपाटाइटिस सी लाग्यो भने त्यसको उपचार छैन, त त्यसको उपचार छैन, हेपाटाइटिस सीले गर्दा मृत्यु निश्चित छ।
मृत्यु निश्चित भइसक्यो।
तर अब हेपाटाइटिस सीले गर्दाखेरि हाम्रो कलेजोलाई कमजोर गराउने हो। यदि हामीले कलेजो कमजोर गराउने चिजहरू गरेनौँ, जस्तै हामीले रक्सी खाएनौँ अथवा हामीलाई जन्डिस लाग्नुबाट हामी बचिरह्यौँ, जन्डिस भनेको हेपाटाइटिस सी भनेको अब काइन्ड अफ जन्डिस नै हो, तर अर्को हेपाटाइटिस बी जन्डिस, अरू अरू जन्डिस अथवा हामीले केही गरी कलेजोलाई बचाउन सक्यौँ भने हेपाटाइटिस सी लागेपछि पनि मान्छे 20-25 वर्षमा आरामले बाँच्न सक्छ। भनेको त्यो भनेको रोकथाम भयो, म्यानेजमेन्ट भनौँ न, त्यो भनेको म्यानेजमेन्ट भयो। अब जस्तै डायबिटिजको केसमा पनि डायबिटिजको उपचार छैन, मान्छेलाई डायबिटिज लागिसकेपछि अब त्यसलाई चाहिँ रिभर्स गर्न सकिँदैन, तर उसले चाहिँ अब आफ्नो शरीरमा ग्लुकोजको मात्रा, चिनीको मात्रा उसले चाहिँ आफूले बाँड्दै गयो भने डायबिटिज लागे पनि मान्छे 70-80 वर्ष मजाले बाँच्न सक्छ होइन, त्यो कुरा बाँच्न सक्छ, तर उसले चाहिँ आफ्नो चाहिँ केयर गर्नु पर्यो।
जिन्दगीभर डायबिटिजको रोगी भएर तर बाँच्न सक्छ।
अब त्यस्तै गरी यो वंशानुगत रोगहरूको केसहरू पनि छ। वंशानुगत रोग लागे पनि, जस्तै सिकल सेल एनिमिया भए पनि अब मान्छेहरू लामो समयसम्म बाँच्न सक्छ। अब त्यो सिकल सेल एनिमिया कस्तो खाले भन्ने कुरामा पनि भर पर्छ है। फेरि कतिपय केसहरूमा जे गरे पनि सम्भव छैन, अब 1 वर्ष 2 वर्ष, जस्तै कतिपय अब क्यान्सरको कुरै गरौँ, वंशानुगत क्यान्सर होस् या अब त्यसको पनि स्टेजहरू छ, स्टेज 1 स्टेज 2, अब धेरै स्टेजहरू। यसमा क्यान्सरको बारे त अब धेरै कुराहरू पनि भइसकेको छ। अब स्टेज 1मै हामीले क्यान्सरहरू थाहा भयो भने अलमोस्ट अल क्यान्सरहरू हामीले उपचार गर्न सक्छौँ।
क्यान्सरको उपचार सम्भव छ।
छ, क्यान्सरको पनि उपचार सम्भव छ, तर हामीले स्टेज 1मै थाहा पायौँ भने, तर स्टेज 1मा हामीले थाहा पाउन गाह्रो छ कि। किन गाह्रो छ भन्दा तपाईँ हेर्दाखेरि स्वस्थ देखिनुहुन्छ, म हेर्दा हामीले डेली एक्टिभिटी गरिरहेको छौँ, भित्रभित्र हाम्रो क्यान्सरको चाहिँ सेल बढिरहेछ, शरीर नर्मल छ, दुखाइ छैन, आँखा दुखाइ छैन, नाक दुखाइ छैन, अथवा चाहिँ ज्वरो आएको छैन, खुट्टा दुखाइ छैन, केही पनि भएको छैन, उल्टी भएको छैन होइन, अथवा चाहिँ रगत देखिएको छैन, तर भित्रभित्र ट्युमरहरू भइसकेको छ।
शरीर नर्मल छ, केही दुखाइ छैन। यसका लागि वार्षिक रूपमा स्वास्थ्य परीक्षण पनि महत्त्वपूर्ण होला।
महत्त्वपूर्ण छ हो। अब हामीले चाहिँ गर्न खोजेको भने वार्षिक जुन हामीले जुन स्वास्थ्य जस्तै रगत टेस्ट गर्छौँ, ऊ टेस्ट गर्छौँ, अब इन्जाइमहरूको टेस्ट गर्छौँ, त्यस सँगसँगै अब हामीले चाहिँ जिनको पनि टेस्ट गरौँ। अहिले हामीले चाहिँ होल बडी
अहिले होल बडी टेस्ट भनिरहेको हुन्छ होइन, त्यति मात्र गरेर पुग्दैन।
टेस्टमा जिनको टेस्ट छैन। जिनको टेस्ट भनेको हाम्रो नेपालमा सायदै छैन होला होइन, अब भए पनि अब एकदमै रेयर केसहरू, अब कसैले स्पेसिफिक रिक्वेस्ट गरेको खण्डमा मात्र हुन्छ। अब त्यो पनि त्यसबाहेक पनि अब हामीले सबै जिन गर्नु त अझै महँगो नै छ। नेपालमा त्यो प्रविधि आइसकेको छ, होल जिनोम सिक्वेन्स भन्ने पनि आइसकेको छ अहिले। विदेशतिर त पुरै हाम्रो सबै जति पनि जिन छ सबैको सिक्वेन्स गरेर अनि पर्सनलाइज मेडिसिन भन्ने पनि आइसकेको छ।
यहाँ त समस्या छ नि त, मान्छेसँग पैसा छैनन्, पैसाको विकल्प स्वास्थ्य बिमा हुन सक्थ्यो, त्यो पनि छैनन्।
हजुर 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 हजुर
अब विकसित देशहरूमा त सामाजिक सुरक्षा कुराहरू मजबुत छन्, यहाँ त छैन नि त फेरि।
हजुर हजुर। अब त्यो त पक्कै छ। अब नेपालमा धेरै कुराहरूको समस्या छ। जस्तै अब कतिपय केसहरूमा जस्तै मान्छेले अब रोग लागेपछि त्यसको उपचार गर्न मान्छेले 1 लाख 2 लाख खर्च गर्न सक्छ भने होइन, सामर्थ्य छ भने रोग लाग्नुभन्दा अगाडि नै उसले चाहिँ 8-10 हजार अथवा चाहिँ 4-5 हजार तिरेर चाहिँ उसले जिनको पनि टेस्ट गराउन सक्छ भन्ने मान्यता। अब कतिपय केसमा त्यो नसक्ने अवस्थामा त अब त्यो नसक्ने भयो, त्यसमा सरकारले पहल गर्न सक्छ। सरकारले अब अहिले आउँदैछ नि, अब बिमा पोलिसी, अब स्वास्थ्य बिमा पोलिसी पनि आउँदैछ। जस्तै कतिसम्म स्वास्थ्य खर्च लाग्यो भने सरकारले अथवा इन्सुरेन्सले बेहोर दिने। पहिला पहिला त इन्सुरेन्स थिएन नि त, अहिले यो पछिल्लो वर्षबाट इन्सुरेन्सको कुराहरू पनि आएको छ। त्यस्तै गरी इन्सुरेन्स पोलिसी आयो अथवा सरकारले नै कुनै पोलिसी ल्याइदियो भने अब त्यो सम्भव पनि छ। अब त्यो सँगसँगै हामीले होल बडी चेकअपमा हामीले जिनको चेकअप पनि गराउन सक्छौँ, सर्टेन जिनहरू, सबै जिन नभए पनि। यो नेपालमा कुन कुन जेनेटिक डिसअर्डर छ, कुन कुन वंशानुगत रोगहरू लाग्ने सम्भावना छ, अब जिनको खराबीले गर्दाखेरि कुन कुन रोगहरू लाग्ने सम्भावना छ, त्योलाई हामीले चाहिँ सर्ट आउट गरेर त्यो मात्रै पनि टेस्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि अलिकति खर्च कम हुन्छ सबै गराउनु। हजुर, ए हुन्छ।
विष्णुजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ जीव विज्ञान समाज नेपालका उपाध्यक्ष वैज्ञानिक विष्णु प्रसाद मरासिनीसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जीव विज्ञान समाज नेपालको उपाध्यक्ष तथा साइन्टिस्ट डाक्टर विष्णु प्रसाद मरासिनीसँग। म उहाँसँगको संवादलाई फेरि जोड्न चाहन्छु। विष्णुजी, जस्तो हामीले वंशानुगतको कुराहरू, रोगको कुराहरू गरेका छौँ, जुन खालको चाहिँ तपाईँले भन्नुभयो नि यो होल बडी टेस्ट भनेर छन्, मान्छेले वार्षिक रूपमा स्वास्थ्य परीक्षण गर्नु जरुरी छ र त्यसमा पनि जिनको पनि टेस्ट अनिवार्य छ, तर त्यो नेपालमा अहिलेसम्म भएको देखिँदैन, भएको पाइँदैन।
हजुर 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 अनिवार्य। हजुर हजुर।
यो अभ्यास कहिलेबाट चाहिँ होला जस्तो लाग्छ यहाँलाई?
अब यसको अभियानमा हामी लागिरहेका छौँ। अब सबभन्दा पहिला त मान्छेहरूलाई अवेरनेस गराउनु पऱ्यो कि जानकारी पनि गराउनु पऱ्यो। कतिपय मान्छेहरूमा गर्ने चाहना हुँदाहुँदै थाहा नभएको कारणले गर्दैनन्। अनि अब कतिपय केसहरूमा अब जस्तै हस्पिटलहरूमा पनि अब यो सुविधा छैन। अब धेरै जसो हस्पिटलहरूमा यस्तो सुविधा देखिएन। अब एउटा सिभिल हस्पिटलमा रहेछ, अब अरू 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 हस्पिटलमा धेरै जसो हस्पिटलमा छैन भनौँ। अब त्यो हस्पिटलमा पनि एउटा युनिट अब हुनु पऱ्यो, पिसिआर अथवा रियल टाइम पिसिआरहरू अथवा यो जिन टेस्ट गर्ने अब एउटा सानो धेरै ठुलो त्यो ल्याबहरू पनि चाहिँदैन यसको लागि।
भनेपछि नेपालमा एउटै मात्र जिन टेस्ट गर्ने ल्याब छ होइन, अथवा थोरै छ नभनौँ, निजीबाट चाहिँ, निजी अथवा सामुदायिकबाट चाहिँ?
हजुर, एउटै मात्रै नभनौँ, अब मेरो जानकारीमा नभएको हुनसक्छ, तर मैले जति पनि अब सबै त हेर्न त सम्भव छैन। अब दुई चारवटा हामीले चाहिँ स्याम्पलिङ हेर्दाखेरि धेरै जसोमा छैन भनौँ। अब कतिपय केसमा थाहा पनि छैन। अब त्यसलाई अब हामीले चाहिँ अलिकति अवेरनेस गराउँदै जाने, मान्छेलाई चाहिँ चेतना दिँदै जाने, अब यस्तो पनि हुन्छ भन्दै जाने। मान्छेहरूमा कतिमा इन्ट्रेस्ट पनि छ फेरि, ए यस्तो हुँदो रहेछ, ल हामीले त अब लाग्नु पऱ्यो भन्ने कुरा इन्ट्रेस्ट पनि छ। अब कतिपय केसहरूमा अब बाहिर गरेको तर नेपालमा चाहिँ नभएको भन्ने थाहा छ होइन, तर गर्न नसकेको अवस्था छ। अब हामीलाई पनि कतिपय केसहरू थाहा छ त हामीले आफैले पनि गर्न नसकेको अवस्था छ। अब त्यसको लागि अब हामी समाज मिलेर अथवा चाहिँ जीव विज्ञान समाज भयो, त्यस्तै गरी अब चिकित्साहरूसँग मिलेर अथवा अरू कुनै अब यस्तै थालासेमिया सोसाइटीहरूसँग मिलेर, सिकल सेल एनिमिया सोसाइटीहरूसँग मिलेर यो कुराहरू प्रचार प्रसार गर्ने। त्यसपछि सरकारलाई पनि अलिकति हामीले चाहिँ अब यसको चाहिँ रिपोर्टहरू दिने, अनि त्यसपछि इम्प्लिकेसन गर्नेतर्फ हामीले चाहिँ प्रयास गरिरहेका छौँ,
त्यो खालको क्याम्पेनहरू चलाइरहनु भएको छ।
क्याम्पेनहरू चलाइरहेको छौँ।
तपाईँले चिकित्सकहरूसँग पनि भेटघाट तपाईँहरूको भइरहेको छ होइन, चिकित्सकहरूको चाहिँ के छ फिडब्याक तपाईँहरूप्रति?
हुन्छ, हजुर। उहाँ अब सामान्यत धेरैजसो त अब कुराकानी गर्दाखेरि पोजिटिभ नै हुनुहुन्छ, तर अलिकति उहाँहरू व्यस्त, नेपालको सन्दर्भमा धेरै व्यस्त मान्छे पनि हुनुहुन्छ। अनि अलिकति जुन प्रति रोगीहरू जस्तै 1000 रोगीहरूमध्ये एकजना चिकित्सा हुनुपर्ने, त्यो हाम्रोमा अझै पनि अपुग छ। त्यस कारणले गर्दाखेरि अनि भइरहेको अरू अरू जुन हामीले सामान्य देखिने गरी लागेका रोगहरूलाई त हामीले चाहिँ रोकथाम गर्न सकेका छैनौँ भने अब भविष्यमा हुने रोगहरूको रोकथाम गर्नेतर्फ मान्छे अझै कम चासो नै पनि हुन्छ, त्यस्तो खाले पनि देखियो अलिकति। तर उहाँहरू सबै सकारात्मक हुनुहुन्छ। ए हामीले चाहिँ अब मोलिकुलर बायोलोजीको टेस्ट गर्ने, अब अनुवांशिक रोगहरू पनि पहिले हामीले टेस्ट गर्ने अथवा त्यसको बारेमा चाहिँ कसरी रोकथाम गर्न सक्ने भन्ने कुराहरूमा चाहिँ उहाँ चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ। हजुर
अब म प्रसङ्गलाई बदल्न चाहन्छु।
हजुर हजुर
जस्तो तपाईँले केही समय अगाडि युनेस्को र ट्वासबाट चाहिँ युवा वैज्ञानिक पुरस्कारबाट यहाँ पुरस्कृत हुनुभएको छ, त्यो पनि मेडिकल प्लान्ट सम्बन्धी।
हजुर हजुर, मेडिकल प्लान।
यसमा विस्तृतमा यो बारेमा बताइदिनुहोस् न।
अब हाम्रो देशमा धेरै अब जस्तै विकट एरिया अथवा गाउँघरतिर हेऱ्यौँ भने एलोप्याथिक औषधिहरू नभएर जडीबुटीमै भर पर्नु परेको छ। जस्तै अब हामीले 6-7 वर्ष अगाडि केसमा हेऱ्यौँ भने जुम्लातिर चाहिँ सामान्य झाडा पखालाले पनि मान्छेहरू 28-29 जनाको ज्यान गयो, जबकि यो सामान्य झाडा पखालाको सामान्य औषधि भनेको नुन चिनी पानी मात्रै पनि हो, होइन? अब त्यो जीवनजल कतिपय केसहरूमा झाडा पखाला हैजाहरूमा त अरू कुनै औषधि नै चाहिन्न, नुन चिनी पानी नै सर्वोत्तम औषधि हो, होइन?
जीवन जल।
सबै केसमा नभनौँ, धेरै जसो केसमा त्यही नै हो। तर मान्छेहरूलाई त्यति ज्ञान पनि छैन। अनि केमा भर पर्नुपर्छ? झारफुकहरूमा भर पर्नुपर्छ अथवा चाहिँ हर्बलहरूमा, अब त्यहाँ नजिकमा पाइने मेडिसिनल प्लान्ट भनौँ अथवा चाहिँ अरू कुनै चिजहरूमा, जडीबुटीहरूमा चाहिँ भर पर्नुपर्ने हुन्छ। अब त्यो जडीबुटीहरूको चाहिँ सही तरिकाले प्रयोग अलिकति भएको छैन, अथवा चाहिँ जडीबुटीको नाम थाहा छ, कुन जडीबुटीको कुन भाग युज गर्ने भन्ने कुरा थाहा छैन। अब मैले चाहिँ अब हाम्रो टिम भनौँ, मैले मात्र त अब सम्भव छैन, हाम्रो टिमले अब बाहिरबाट अलिकति ग्रान्टहरू, रिसर्च ग्रान्टहरू, फन्डहरू ल्याएर एउटा ल्याब इस्टाब्लिस गरौँ, जुन ल्याबमा चाहिँ जडीबुटीहरूमा चाहिँ औषधीय तत्त्व कति छ, अब कुन चाहिँ जडीबुटीमा कुन जडीबुटीको कुन भागमा अब औषधीय तत्त्व कति छ भने औषधीय गुणहरू अथवा चाहिँ रोग निर्मूल पार्ने तत्त्वहरू छ कि छैन भन्ने एउटा हामीले टेस्ट गर्ने एउटा मेकानिजम बनायो, टेस्ट गर्ने ल्याबहरू बनायौँ।
औषधीय गुणहरू के छन्?
त्यही ल्याब बनाएको इस्टाब्लिस गरेको अवसरमा चाहिँ इस्टाब्लिस गरेको एउटा चाहिँ इनिसिएसन भयो नेपालमा अब गरेको भनेर चाहिँ मलाई चाहिँ पुरस्कृत गर्यो।
त्यहाँबाट युनेस्को र ट्वासबाट तपाईँ पुरस्कृत हुनुभएको कुरा यो भयो।
हजुर
अब तपाईँको नेपालमा जडीबुटीहरूको भण्डार छन्, खानी छन्, धेरै चिजहरू छन् भन्छन्, चिराइतोदेखि बोजोदेखि लिएर पाँचौलेदेखि लिएर यार्सा गुम्बादेखि लिएर अनेकन जडीबुटीहरू छन्।
हजुर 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 छन्।
तर यसको तपाईँको चाहिँ जडीबुटी छन् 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 भन्छन्, तर यसको सही उपयोग कसरी गर्ने, यसको चाहिँ उपादेयताहरू के के छन्, यसको चिरफार भएको देखिँदैन।
हजुर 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 हजुर
अन्तर्राष्ट्रिय बजारमा जान्छन्, के का लागि जान्छन्, कुन प्रयोजनका लागि जान्छन्, नेपालले के लाभ लियो, त्यतातिर त्यति बहस भएको देखिँदैन।
हजुर।
यहाँलाई चाहिँ के लाग्छ?
यसमा बहस धेरै भएको छ, कुराहरू धेरै भएको छ, काम चाहिँ भएको छैन।
काम किन हुँदैन?
अब काम किन हुँदैन भन्दा यो सरकारको सबभन्दा जे काममा पनि सरकारको नीति नै चाहिने रहेछ। सरकारको नीति बिना व्यक्तिगत रूपमा अथवा कसैले अवेरनेस जति गरे पनि काम चाहिँ नहुने रहेछ। सबैलाई थाहा छ नेपालमा अथाह जडीबुटी छ, सबैलाई थाहा छ नेपालको जडीबुटी बाहिर चाहिँ कौडीको भाउमा निर्यात भएको छ, सबैलाई थाहा छ बाहिरबाट औषधिहरू करोडौँ अरबौँमा चाहिँ हिराको मूल्यमा आयात भएको छ। त्यो हिरा वास्तवमा अरू केही नभएर नेपालबाट गएको कौडी नै हो। अब यो कुराहरू सबैलाई थाहा छ, तर यो कौडीलाई यो हिरामा कसरी बदल्ने, नेपालमै कसरी बदल्ने भन्ने कुरामा चाहिँ अब अलिकति चिन्तन गर्नु जरुरी छ। जस्तै नेपालमा 43वटा फार्मास्युटिकल कम्पनी छ, अब अहिले त अझै बढ्यो होला, मैले 2-3 वर्ष अगाडिको हेर्दाखेरि सबैजसो फार्मास्युटिकल कम्पनी भनेको वास्तवमा आफैले औषधि उत्पादन गर्ने रहेनछ, बाहिरबाट आएको क्रुड औषधिहरूलाई यहाँ प्याकेजिङ मिक्स गर्ने, फर्मुलेसन गर्ने, प्याकेजिङ गर्ने मात्रै रहेछ, होइन? जबकि त्योमध्ये कुनै एउटा फार्मास्युटिकल कम्पनीले आफैले चाहिँ औषधि बनाइदियो भने पनि तपाईँले भन्नुभयो जस्तो हाम्रो चाहिँ धेरै कुरा सल्भ हुन्छ। त्यही यार्सा गुम्बालाई होइन कसरी फर्मुलेसन गर्ने, यार्सा गुम्बा त छ, मान्छेले टिप्छन्, महँगो पनि छ, अरू औषधि अरू जडीबुटीभन्दा यार्सा गुम्बा सबैभन्दा महँगो पनि छ। मान्छे अब एउटा यार्सा गुम्बा टिपेर एउटाको ल फर इक्जाम्पल अब
केजीको 14 लाख, 15 लाख, 18 लाख, 22 लाखसम्म पुग्छन्।
पुग्छन्, अब उनीहरू खुसी हुन्छन्। तर त्यही यार्सा गुम्बाबाट बनेको प्रोडक्टहरू मान्छेले 22 लाखमा बेचेको यार्सा गुम्बाको प्रोडक्ट 22 करोडमा किन्दाखेरि पनि खुसी हुन्छन्,
त्यसको स्वरूपमा परिवर्तन भएर यहाँ नेपालमा हजारौँ लाखौँ गुणा महँगो भएर आउँछन्।
आउँछ, महँगो भएर आउँछ, तैपनि मान्छे खुसी छन्, होइन? किन त्यहीलाई नै चाहिँ हामीले चाहिँ हजारौँ लाखौँ गुणा महँगो यहीँ नेपालमै किन नबनाउने? अझ अघि भन्नुभयो चिराइतो भयो, बोजो भयो, होइन? अब बोजोको अब जरा भनौँ, राइजोम भनौँ, राइजोम राम्रो हो, तर राइजोम पुरै खाँदाखेरि अलिकति
तर मान्छेले अन्धाधुन्दा प्रयोग गरिरहेको हुन्छन् कि यो के कति मात्रामा प्रयोग गर्ने भन्ने थाहा नै छैन।
हो समस्या त्यहाँ हो, समस्या त्यहीँनिर हो।
यसले के हानि होला यसो गर्दा?
हानि त जस्तै अब विषाक्त पनि हुन्छ, यदि जडीबुटी हामीले धेरै खायो भने विषाक्त हुन्छ। जस्तै बोजोकै कुरा गरौँ, बोजो थोरै खायो भने कफ यो घाँटी सफा हुन्छ, तर धेरै खायो भने घाँटीको सेलहरू मार्ने काम गर्छ, विषाक्त पनि भयो, डिस्ट्रोय गरिदिन्छ हजुर, होइन?
ए सेल पनि डिस्ट्रोय गर्ने गर्छ।
अब त्यो विषाक्त भयो। अब त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ काम गर्दैन बोजोको, त्यही काम गर्दैन, किन गर्दैन भन्दाखेरि त्यो बोजो कहाँ उत्पादन भएको छ, मैले बायोएसे टेस्ट भनेको कारणै त्यही हो। त्यही बोजोको जराले कफ कफलाई निर्मूल पार्ने अथवा कफलाई घुलाउने तत्त्व छ कि छैन भनेर पहिला हामीले हेर्नुपर्छ, त्यसलाई स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ। जस्तै दालचिनी भयो, अब श्रीलङ्कामा दालचिनीको एकदम राम्रो उत्पादन छ होइन। श्रीलङ्काले के गर्छ भन्दाखेरि युरोपतिर पठाउँदाखेरि अब सबै दालचिनीहरूमा चाहिँ अब त्यसको औषधीय तत्त्व नहुन सक्छ कि, अब कहाँ कसरी उत्पादन भएको छ, कुन कन्डिसनमा उत्पादन छ, कुन कन्डिसनमा ग्रो भएको छ, कुन याममा अथवा कुन सिजनमा ग्रो भएको छ, त्यसमा चाहिँ फरक पर्छ। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ टेस्ट गरेर यो कम्पाउन्ड छ कि छैन, यो तत्त्व छ कि छैन भनेर भेरिफाई गरेर हामीले पठायौँ भने त्यो आयुर्वेदिक औषधिले सधैँ काम गर्छ। तर अब हर्रो भनौँ, चुत्रो भनौँ, जेसुकै भनौँ, अब चुत्रोले ज्वरो सन्चो गर्छ भने सधैँ चुत्रो खाएर ज्वरो सन्चो हुन्छ भन्ने छैन कि, किनभने कहिलेकाहीँ त्यो चुत्रोको त्यो हाँगामा अथवा चुत्रोको पातमा चाहिँ त्यो तत्त्व नहुन सक्छ। आयुर्वेदमा अथवा हामीले चाहिँ यो जडीबुटीमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको त्यही हो। चुत्रोको पात त खाने, तर त्यो चुत्रोको पातमा चाहिँ त्यो ज्वरो कम गर्ने तत्त्व छ कि छैन भने पहिला त हेर्नु पऱ्यो नि। त्यो हेरेर मात्रै खायो भने त्यो छैन भने नखाने, छ भने खाने, अनि छ भने खाएको केसमा चाहिँ ज्वरो सधैँ सन्चो हुन्छ।
त्यसको साइन्टिफिक ल्याबमा त्यसको कम्पोनेन्ट छ अथवा छैन, ल्याब टेस्ट अनिवार्य छ, त्यसपछि मात्र त्यसको प्रयोग गर्न सकिन्छ।
हजुर, परीक्षण हजुर गरेर मात्रै हजुर गर्न जाने हजुर। त्यति मात्रै हामीले यो भनेको धेरै सानो काम है, फेरि यतिले पुग्दैन। यति मात्रै गऱ्यौँ भने हाम्रो चाहिँ जडीबुटीप्रतिको हाम्रो चाहिँ निर्भरता बढ्न पनि सक्छ अनि जडीबुटीप्रति हाम्रो विश्वास पनि बढ्छ। अहिले त हामीले जडीबुटी प्रायः खाँदैनौँ नि, अब जहाँ अब जस्तै काठमाडौँ एरियामा हेऱ्यो भने जडीबुटीको खपत कम छ, बाहिर पनि जुम्लातिर पनि जडीबुटी किन खान्छन् भने अरूको विकल्प छैन होइन। विकल्प नभएको कन्डिसनमा यदि त्यहाँ राम्रो ज्ञान भयो भने त त्यही जडीबुटी उनीहरूले राम्रोसँग प्रयोग गरेर हजुर हजुर सामान्य त त्यही भएर अब कतिपय केसहरूमा अब हाम्रो बुढापाकाहरूमा चाहिँ जडीबुटीप्रति विश्वास भएरै खान्छन्, तर युवाहरूप्रति जडीबुटीप्रति विश्वास छैन।
स्वास्थ्य चौकीको पहुँच छैन, त्यही भएर खान्छन् हो।
अनि अर्को वेस्टर्न कन्ट्रीहरू पनि जडीबुटीप्रति विश्वास छैन, तर उनीहरूले के गर्छन् त्यही जडीबुटीबाट कम्पोनेन्ट मात्रै निकाल्छन्, फेरि निकालेर चाहिँ प्रयोग गर्छन् होइन। त्यो हामीले चाहिँ त्यो जडीबुटीमा कुन चाहिँ तत्त्व चाहिँ रोग उपचारको लागि काम लाग्छ त्यो तत्त्व मात्रै हामीले निकालेर गऱ्यौँ भने पनि हाम्रो चाहिँ अब एउटा औषधि बन्ने भयो। अब त्यही जडीबुटी लाखौँको जडीबुटी अब निकालेको तत्त्वले गर्दाखेरि हाम्रो करोडौँको औषधि बन्ने भयो। अब हामीले चाहिँ यो काम गऱ्यौँ भने चाहिँ अलिकति अब स्टेप बाई स्टेप हाम्रो चाहिँ सुधार हुँदै जान्छ जडीबुटीप्रतिको।
नेपालमा जुन आयुर्वेदीय औषधीय गुण भएको चाहिँ तपाईँको जडीबुटीहरू धेरै छन्, तर यसको जुन खालको चाहिँ आत्मनिर्भर हामी बन्न सकिएको अवस्था छैन, यसको व्यापकता अथवा जडीबुटीमा यो यसको प्रयोगमा व्यापकता आउन सकेको छैन।
हजुर हजुर हजुर
यसलाई के गर्न सकिन्छ व्यापकतामा ल्याउन, यसको प्रयोगलाई अलिकति विधिगत बनाउन?
हजुर। अब हामीले पतञ्जलीकै हेरौँ न, अहिलेको चाहिँ अब जडीबुटीलाई लिएर चाहिँ ठुलो मार्केट लिएको पतञ्जली होइन। अब त्यही पतञ्जलीले अब हाम्रै जडीबुटी लगेर त्यहाँ बनाएर फर्मुलेसन गरेर नेपालमै पतञ्जलीले बेच्छ। त्यही फर्मुलेसन मात्रै हामीले नेपालमा गर्न सक्यौँ भने त जडीबुटीको त हामीले गर्न सक्यौँ नि होइन। उनीहरूले अब पतञ्जलीले त अझै क्रुड एक्सट्र्याक्ट के अरे क्रुड फर्ममै युज गर्छ, त्यसबाट अझै प्योर कम्पाउन्ड निकालेको पनि हुँदैन होइन। जस्तै डाबर भयो, अब त्यस्तै गरेर हाम्रै नेपालको जस्तै पहिला चाहिँ वैद्यनाथ पनि थियो, अर्को सिंहदरबार जडीबुटी, त्यसलाई नै हामीले चाहिँ अलिकति वैज्ञानिक तरिकाले अनुसन्धान गरेर त्यसलाई नै हामीले चाहिँ अलिकति प्रमोसन गऱ्यो भने हामीले जडीबुटीबाट हामीले चाहिँ आर्थिक लाभ गर्न सक्छौँ।
जस जडीबुटीको प्रयोगमा हामीले धेरै चाहिँ प्रयोग गर्न सक्छौँ र आयुर्वेदीय औषधिमा हामी आत्मनिर्भर बन्न सक्ने स्थिति त छ, तर यसमा राज्य लागेको देखिँदैन कि निजी क्षेत्रको पनि त्यति चासो छैन।
हजुर छ मजाले राज्य लागेको देखिँदैन। र निजी क्षेत्रको यस्तो हुन्छ, निजी क्षेत्रमा कम्पनी हजुर निजी क्षेत्रमा कम्पनीहरूमा के हुन्छ जहिले पनि उनीहरूको प्रफिट एन्ड लसको कुरा हुन्छ, के गर्दाखेरि बढी फाइदा हुन्छ अब भन्ने कुरा।
तयारी चिजलाई ल्यायो बेच्यो।
जस्तै बाहिरबाट ल्यायो, बाहिरबाट 10 रुपियाँ किनेर ल्यायो, यहाँ 15 रुपियाँ बेच्यो भने 5 रुपियाँ चोखो नाफा भयो होइन। उनीहरूको ध्यान त्यसमै छ। नेपालकै गरेर गर्दाखेरि 5 रुपियाँ नाफा हुँदैन होइन, मेहनत धेरै पऱ्यो, लागत पनि धेरै पऱ्यो, तर अल्टिमेटली के हुने भने त्यो 15 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि त्यो पैसा विदेशमा गयो नि। तर नेपालमै उत्पादन गरेको के हुन्थ्यो त्यो पैसा जति लागत व्यापारीहरूलाई लागत अथवा प्रफिट कम भए पनि त्यसको फाइदा नेपालीहरूलाई नै हुन्थ्यो अनि त्यो पैसा चाहिँ नेपालमै बस्थ्यो। त्यो कुराहरू चाहिँ राज्यले नै सम्झाउनु पर्ने हो। राज्यले नै एन्टरप्रेनर भन्छ नि, जसले आफ्नै आइडिया लिएर चाहिँ उद्योगहरू खोल्छ, जसले देशकै स्वदेशी कच्चा पदार्थहरू लिएर उद्योग खोल्छ, त्यस्तो उद्योगहरूलाई चाहिँ प्रफिट बढावा दिनु पर्यो अनि प्रफिटको मार्जिनहरू धेरै राखिदिनु पर्यो, सुविधाहरू दिनु पर्यो।
बढावा दिनु पर्यो, सुविधाहरू दिनु पर्यो।
अनि दुईवटा छ कि, एउटा एन्टरप्रेनर छ, एउटा बिजनेसम्यान छ।
बिजनेसम्यानले जहिले पनि नाफा मात्रै हेर्छ होइन। इन्टरप्रेनरले के गर्छ भने अब उसले चाहिँ नयाँ आइडिया पनि हेर्छ, नाफा पनि हेर्छ, नयाँ आइडिया पनि हेर्छ। हाम्रो देशको पोलिसीले इन्टरप्रेनरलाई कहिले पनि भलो चिताएको छैन होइन। अब बाहिरतिर चाहिँ इन्टरप्रेनरलाई चाहिँ बढी चाहिँ सुविधा दिएको छ, बिजनेसम्यानलाई दिएको छैन है। अब म यो इकोनोमीको धेरै थाहा छैन, मैले बुझेको यति हो। नेपालकै स्रोत साधन प्रयोग गरेर उत्पादन गर्नेहरूलाई चाहिँ बढी प्रफिटको मार्जिनको अथवा देशले चाहिँ ग्यारेन्टी लिइदियो, सरकारले ग्यारेन्टी लिइदियो भने चाहिँ अब यसको सम्भव छ, नत्र खालि प्रफिट एन्ड लस मात्रै हेऱ्यो भने त सम्भव छैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा अब हाम्रो जीव विज्ञान समाज भनेको हाम्रो भर्खरै 2073 साल फागुनबाट नै हामीले चाहिँ गठन गरेको हो। अब यसमा चाहिँ हाम्रै निस्ट कलेजका विद्यार्थीहरू र केही डक्टरहरू, अरू बाहिरतिरको डक्टरहरू मिलेर अब हाम्रो चाहिँ उद्देश्य अब यही जुलोजी, बोटनी यिनी जति पनि फिल्डहरू छ, यो फिल्ड अथवा क्लिनिकल साइन्स अथवा मेडिकल साइन्स होइन जति पनि छ, यो सबै गरेर मूलत हामीले चाहिँ अनुसन्धान नै केन्द्रित गरेर त्यसलाई चाहिँ समाजलाई चाहिँ अब एउटा फ्याक्ट कुरा अथवा थाहा नभएको कुराहरू अथवा चाहिँ थाहा भए पनि चाहिँ अब धेरै जसोमा पहुँच नभएका कुराहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराउने प्रयास गरेका छौँ। अब यसको लागि अब हामीले चाहिँ अब धेरै कसैले फन्डिङ गरेको छैन, हामी आफैले चाहिँ ग्रान्टहरू लेखेर होइन। अब कतिपय एउटा जस्तै रिसेन्टली हामीले चाहिँ एउटा अमेरिकाबाट अलिकति सानो ग्रान्ट पाएको छौँ, त्योभन्दा अगाडि हामीले सरकारबाट पनि पाएको थियौँ। त्यसरी ग्रान्टहरू ल्याएर अनि हामीले चाहिँ अब जर्नल पनि निकालेका छौँ एउटा, त्यो जर्नलबाट पनि अलिकति केही हामीलाई चाहिँ आर्थिक लाभ भएको छ। तर हामीले चाहिँ त्यो एकदम धेरै ठुलो काम गर्न सक्ने छैन। यदि सबैले सहयोग गरे अथवा चाहिँ सबैसँग हातमेलो गरेर हामीले चाहिँ गऱ्यौँ भने हामीले चाहिँ पक्कै पनि अब केही न केही नयाँ कुराहरू हामीले चाहिँ समाजलाई दिन सक्छौँ, अथवा चाहिँ थाहा नभएको कुराहरूलाई चाहिँ हामीले रिसर्च गरेर दिन सक्छौँ भने थाहा भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ अथवा गाउँघरहरूमा पुर्याउने काम गर्न सक्छौँ। त्यस कारणले गर्दा यो जीव विज्ञान समाजलाई पनि केही सहयोग गरिदिनु हुन अथवा चाहिँ जीव विज्ञान समाजमा आबद्ध भइदिनु हुन पनि हामी आग्रह गर्छौँ भन्ने कुरा।
यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीव विज्ञान समाज नेपालका उपाध्यक्ष विष्णु प्रसाद मरासिनी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।